दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो?
एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ।
नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको
अब गिनिज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू उठिरहनु भएको छ, त्यसैले म मान्य सदस्य तोशिमा कार्कीलाई 2 मिनटभित्र आफ्ना कुरा राख्नको लागि समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यो सरकार दमनकारी शैलीमा राज्य चलाउन खोजिरहेको छ। ललितपुरको भैँसीपाटीमा मन्त्री क्वार्टरको तीनतिर जस्तै पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित हुनुपर्छ भनेर नागरिकहरू वर्षौंदेखि सङ्घर्षमा हुनुहुन्छ। तर अकस्मात हिजो 200 जना जति सशस्त्र प्रहरी उभ्याएर साँघुरो सडकमै बाउन्ड्री वाल निर्माण गर्न खोजियो। जनताकै घर जग्गा अधिग्रहण गरेर बनाइएको मन्त्री क्वार्टरमा अब फेरि ठुला आँगन किन चाहियो? तर त्यति बाटो दिँदैमा क्वार्टरहरू खुम्चिँदैनन्, तर नागरिकको सुरक्षित बाटो पाउने अधिकार खुम्चिन्छ। तसर्थ म सरकारलाई पुनः अनुरोध गर्न चाहन्छु, पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित गरियोस्। सभामुख महोदय, एक वर्ष पुरा भयो यो सरकार को, तर यो सरकारले गरेको बाचाहरू केही पनि पुरा भएको छैन। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। सभामुख महोदय, 2 महिनादेखि भिजिट भिजा प्रकरणको विषयलाई लिएर हामी आन्दोलनमा छौँ। जसमाथि छानबिन गर्नुपर्ने हो उनीहरूकै संयोजकत्वमा बनेको समिति बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएकोले हामीले पहिलो दिनबाटै बहिष्कार गरिरहेका छौँ। सरकारलाई भने आजसम्मकै हाई सन्चो भए जसो गरिकन प्रस्तावहरू सर्वसम्मतिले टेबल ठोकेर पास गरिरहेको छ। तर खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो? इतिहासले यो सदनलाई सरकारको कठपुतली भनेर सुशासनलाई निमिट्यान्न पार्न खोज्यो भनेर नलेखोस्। यता टाल्टुले समिति बनाएर छानबिन गरे जसो गर्ने अनि उता भिजिट भिजाकै नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको कारणले नै जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको उच्च स्तरीय न्यायिक छानबिन समिति र संसदीय छानबिन समितिको औचित्य अझै स्पष्ट भएको छ। त्यसैले नागरिकहरूले, पीडितहरूले न्याय नपाएसम्म, उच्च स्तरीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन जारी छ। सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
मान्य सदस्य दीपक बहादुर सिंह 2 मिनट।
इतिहासले यो सदनलाई सरकारको कठपुतली भनेर सुशासनलाई निमिट्यान्न पार्न खोज्यो भनेर नलेखोस्। यता टाल्टुले समिति बनाएर छानबिन गरे जसो गर्ने अनि उता भिजाकै नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको कारणले नै जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको उच्च स्तरीय न्यायिक छानबिन समिति र संसदीय छानबिन समितिको औचित्य अझै स्पष्ट भएको छ। त्यसैले नागरिकहरूले, पीडितहरूले न्याय नपाएसम्म, उच्च स्तरीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन जारी छ। सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
मान्य सदस्य दीपक बहादुर सिंह 2 मिनट।
सम्माननीय सभामुख महोदय, के भनौँ यो रोस्टममा, यो संसदमा अचम्म भइराखेको छ। पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नुहोला।
आज
यहाँ बोल्नुहोस् मान्य सदस्य।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेज बुकमा नाम लेखाउनुहोस्, अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ।
मान्य सदस्य आदेश गरौँ।
सम्माननीय सभामुख महोदयज्यू, यो हिसाबले अगाडि बढ।